दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स।
विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको काङ्ग्रेसलाई आधिकारिकता दिने निर्वाचन आयोगको निर्णय दुराशयपूर्ण भएको शेरबहादुर देउवा समूहको निष्कर्ष। आयोगको निर्णय विरुद्ध राजनैतिक र कानुनी लडाईँ लड्ने देउवा पक्षको घोषणा। गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकद्वारा निर्वाचनमा टिकट बाँड्न 13 सदस्यीय संसदीय बोर्ड गठन। विगतका तिक्ततालाई बिर्सेर पार्टीलाई आगामी दिनमा एक ढेक्का बनाएर अगाडि बढ्ने सभापति थापाको उद्घोष। एकता र सद्भाव कायम राख्दै पार्टीलाई नयाँ उचाइमा पुर्याउन काङ्ग्रेस केन्द्रीय समिति बैठकको अपिल। निवर्तमान सभापति शेरबहादुर देउवा लगायतलाई पार्टीको अभिभावक र संरक्षक बनिदिन आग्रह। अप्राकृतिक र सत्ता केन्द्रित चुनावी गठबन्धन नगर्ने नेपाली काङ्ग्रेसको निर्णय। निष्क्रिय रहेका र पार्टी छाडेकालाई फर्कन काङ्ग्रेसको आह्वान। झापा क्षेत्र नम्बर 5 मा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग बालेन्द्र शाहले चुनावी प्रतिस्पर्धा गर्ने। नेपाली कम्युनिस्ट पार्टीले युवा नेता रञ्जित तामाङलाई अघि सार्यो। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि प्रत्यक्षतर्फ 165 निर्वाचन क्षेत्रमा राजनीतिक दलहरू आफ्नो पार्टीबाट धम्माधम उम्मेद्वारलाई टिकट थमाउँदै सबै दल लोकप्रिय उम्मेद्वारको खोजीमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायत विरुद्ध दर्ता भएको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिएकोमा राष्ट्रिय युवा सङ्घले शनिबार काठमाडौँमा गर्यो प्रदर्शन। सरकारको निर्णयको चर्को विरोध। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल आउँदो 21 फागुनको प्रतिनिधि सभा निर्वाचन पूर्वी रुकुमबाट लड्ने। माघ 6 गते प्रत्यक्ष निर्वाचन प्रणालीतर्फको उम्मेदवारी मनोनयन गर्ने कार्यतालिका। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलासँग 5 करोड ब्यारेल तेल किन्ने सम्झौतामा दिए सहमति। पैसा अमेरिकी खातामै जम्मा हुने। र फेब्रुअरी 7 देखि भारत र श्रीलङ्कामा संयुक्त रूपमा आयोजना हुन लागेको आइसिसी टी20 विश्वकप क्रिकेट खेल्न जाने नेपाली पुरुष टोलीलाई नेपाल क्रिकेट सङ्घले गर्यो विदाई। नेपालले फेब्रुअरी 8 मा इङ्ल्यान्डसँग खेल्दै विश्वकप यात्रा सुरुवात गर्ने।
दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.